हेलो साथीहरू, नमस्कार। म यामकुमार पाण्डे। म आज पनि यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी यति बेला क्यापिटल लेटर प्र्याक्टिस गरिरहेका छौँ। केही समयदेखि यस ग्रुपबाट, यस च्यानलबाट तपाईँहरूले ह्यान्डराइटिङ कसरी राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा थुप्रै कुराहरू यहाँबाट तपाईँले लिइराख्नु भएको छ। मैले तपाईँलाई सहजीकरण गरिरहेको छु। विशेषतः हामीले नेपालीको क्लास पनि सकिसकेको छौँ। तपाईँ योभन्दा अगाडिको क्लासहरू गएर हेर्न सक्नुहुन्छ। त्यस्तै हामीले इङ्ग्लिस ह्यान्डराइटिङको क्लासको सन्दर्भमा चाहिँ त्यहाँ टु टाइप्सको लेटर हामीले चाहिँ सिक्नुपर्ने हुन्छ, जसमा हामी एउटा क्यापिटल लेटर भन्छौँ, एउटालाई हामी स्मल लेटर भन्छौँ। यो लेख्दाखेरि हामीलाई बढी प्रयोग हुने लेटर स्मल लेटर भएको हुनाले तपाईँलाई मैले स्मल लेटर योभन्दा अगाडिकै क्लासमा सिकाइसकेको छु। त्यहाँ त्यो स्ट्रक्चरको क्लास मैले तपाईँलाई सिकाइसकेको छु। त्यसमा पनि ABCD गर्दै भन्दा पनि हामीले आधार अक्षरबाट, एउटा अक्षरबाट कसरी धेरैवटा अक्षर बनाउन सकिन्छ भनेर हामीले त्यहाँबाट सिकिसकेको छौँ। यति बेला चाहिँ हामी हुन चाहिँ हामीलाई फर्स्टको एउटा मात्रै लेटर चाहिन्छ, यो क्यापिटल लेटर। यद्यपि अक्षरको त्यसको फिनिसिङ, त्यसको अन्तिम रूप चाहिँ फेरि क्यापिटल लेटरले दिने भएको हुनाले यो क्यापिटल लेटरलाई चाहिँ कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई सिकाइरहेको छु। यो क्यापिटल लेटर पनि हामी आधार अक्षरबाट, एउटा अक्षरबाट सजिलै अर्को अक्षर कसरी बनाउन सकिन्छ भनेर हामी प्र्याक्टिस गरिरहेको छौँ। यसमा ठ्याक्कै स्मल लेटरको जस्तै त हुँदैन। स्मल लेटर चाहिँ तपाईँको एउटा लेटर बनेपछि, जस्तो आर बनेपछि आरबाटै सबै लेटर त्यसै गरी त बन्दैन, तर यहाँ चाहिँ लगभग टेक्निक चाहिँ एउटै अपनाउन सकिन्छ। एउटै एउटै तरिकाबाट, लगभग नजिक नजिकबाट एउटै एउटै तरिकाबाट हामीले चाहिँ अक्षरहरू बनाउने गर्छौँ। जुन जुन अक्षरहरू लगभग उस्तै उस्तै हुन्छन् त्यसलाई हामीले एउटा ग्रुप मानेको छौँ। त्यो ग्रुप अनुसार हामीले थुप्रै एउटा ग्रुप योभन्दा अगाडि नै हामीले सिकिसकेको छौँ। तपाईँलाई मैले ए ग्रुपबाट, एबाट अक्षर कसरी बन्छ भनेर तपाईँलाई मैले सिकाइसकेको छु। बीबाट लेटरहरू कसरी बनाउन सकिन्छ भनेर पनि हामीले प्र्याक्टिस गरिसक्यौँ। सीबाट कतिवटा लेटर, एउटा सी राम्रो बनाएपछि हामीले चारवटा लेटर कसरी राम्रो बनाउने भनेर योभन्दा अगाडिकै क्लासमा सिकिसकेको छौँ। त्यस्तै थुप्रैवटा लेटर ग्रुप हामीले त्यहाँबाट सिकिसकेको छौँ। तपाईँ आज मात्रै यो च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने तपाईँ त्यहाँको योभन्दा अगाडिको क्लास पनि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ बुझ्न सक्नुहुन्छ। यदि तपाईँलाई पनि ह्यान्डराइटिङ राम्रो बनाउन मन छ भने, इच्छा छ भने तपाईँ त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। साथीहरू, आजको क्लासमा चाहिँ फेरि हामी एउटा यो क्यापिटल लेटरकै एउटा ग्रुप लिएर उपस्थित भएको छु। तपाईँलाई म एउटा लेटरबाट, यो क्यापिटल लेटरमा एउटा लेटरबाट कसरी सजिलै अरू पनि धेरैवटा लेटर बनाउने भन्ने सन्दर्भमा आजको क्लासमा हामी एउटा ग्रुप लेटर सिक्नेछौँ, जसमा एउटा लेटर बनाइसकेपछि त्यसैबाट हामीलाई सजिलै अरू पनि अक्षर बनाउन सजिलो होस्। आज हेरौँ हामी कुन ग्रुप लेटर सिक्छौँ, यहाँ हेरौँ। साथीहरू, तपाईँले देखिसक्नुभयो हामी कुन ग्रुप लेटर आज सिक्न गइरहेका छौँ भनेर। तपाईँलाई म आज I group letter सिकाइदिन्छु। I group letter भनेको चाहिँ आईबाट जम्मा दुईवटा मात्रै अक्षर बन्छ भन्न चाहिँ, तर तपाईँले आई र आईबाट बन्ने लेटर अर्को, त्यसको स्ट्रक्चर चाहिँ लगभग उस्तै उस्तै हुन्छ, ठ्याक्कै एउटै त हुँदैन, तर दुईटाको त्यो बनाउने तरिका, त्यसको टेक्निक चाहिँ लगभग एउटै एउटै हुन्छ। त्यसैले तपाईँलाई यो I group लेटरमा म दुईवटा लेटर सिकाइदिन्छु। त्यो बुझ्नका लागि तपाईँले सबैभन्दा पहिला हामीले आई चाहिँ कसरी बनाउने भन्ने बुझ्नुपर्छ। आई राम्रोसँग बनाउन बुझ्नुभयो भने अर्को पनि ठ्याक्कै त्यही तरिकाले तपाईँले लेटर बनाउन सक्नुहुन्छ। तर यो आई राम्रो बनाउन जान्नु भएन अथवा त्यसलाई बनाउने कसरी भन्ने बुझिदिनु भएन भने चाहिँ त्योबाट बन्ने अर्को लेटर पनि तपाईँलाई समस्या हुन्छ। साथीहरू, तपाईँलाई मैले सबै लेटरहरू फर्स्टमा चाहिँ फोर लाइन कपीमा नै गर्ने सुझाव दिइरहेको छु। त्यसो हुँदाखेरि तपाईँको अक्षरको त्यो फर्मेट पनि बन्छ, आफै हात बस्छ। त्यसो भएको हुनाले तपाईँले पनि फोर लाइन कपीमै प्र्याक्टिस गर्नुहोला। मैले पनि तपाईँलाई फोर लाइन कपीमै सिकाइरहेको छु। म यहाँ तपाईँलाई फोर लाइन कपी चाहिँ ड्र गरेर देखाउनेछु। त्यस पछाडि म आई कसरी बनाउने भनेर तपाईँलाई बुझाइदिनेछु। त्यस पछाडि आईबाट बाँकी अर्को लेटर आफै बन्नेछ। यहाँ हेरौँ। ओके साथीहरू, मैले तपाईँलाई यहाँ फोर लाइन कपी बनाएर देखाइदिएको छु। मैले तपाईँलाई योभन्दा अगाडिको क्लासमा पनि पटक पटक भनेको छु, क्यापिटल लेटर र अप्पर लेटर, जो हामीले अप्पर स्मल लेटरमा पनि थ्री टाइप्सको लेटर हुन्छ। हामी अप्पर लेटर, मिडल लेटर र लोवर लेटर भन्छौँ। त्यो तिनवटा लेटरमध्ये अप्पर लेटरको साइज जत्रो हुन्छ, यो क्यापिटल लेटरको साइज त्यत्रै हुनुपर्छ। यसको मतलब क्यापिटल लेटरले पनि टपको तिनवटा लाइन, बिचको सेन्टरको दुईवटा र टपको एउटा, यो तिनवटा लाइनलाई टच गरेको हुनुपर्छ। यदि यो तिनवटा लाइनलाई टच गरेन भने चाहिँ तपाईँको फेरि मिस्टेक हुन्छ, अथवा तिनवटा लाइन तलमाथि छोएर तलमाथि गयो भने पनि त्यसको संरचना चाहिँ मिस्टेक मानिन्छ। तपाईँले पनि यो एकदमै याद गर्नुपर्ने हुन्छ। फोर लाइन कपी प्रयोग गर्दाखेरि यो आई पनि हामीले क्यापिटल लेटर भएको हुनाले अप्पर लेटर जत्रै माथिको तिनवटा लाइनलाई टच गरेर लेख्नुपर्ने हुन्छ। यो आई बनाउँदा कसरी बनाउने तब हामी कुरा बुझौँ। साथीहरू, यो आई बनाउन सजिलो छ, किनभने हामीले क्यापिटल लेटर पहिलोपटक हामी आज सिक्दै छैनौँ। योभन्दा अगाडि हामीले ए बनाउन सिकिसक्यौँ, बी बनाउन सिकिसक्यौँ। तपाईँलाई याद छ होला, यो ए बनाउँदा अथवा बी बनाउँदा अथवा चाहिँ यस ग्रुप बनाउँदा चाहिँ हामीले एउटा लाइनलाई कस्तो बनाएको थियौँ भने यहाँबाट हल्का यसरी स्लान्टिङ गरेर यस्तो लाइन बनाएको थियौँ। यो आईमा पनि लगभग यही लाइन हो। फर्स्टको लाइन यति बनाउनु भयो भने भइहाल्छ। फर्स्टको लाइन हामीले एमा जे गरेको थियौँ त्यही गर्ने हो। त्यसैले मैले बनाएको तपाईँ हेर्न सक्नुहुन्छ, यो टपको तिनवटा लाइन छोएर एकदमै हात कन्ट्रोल गरेर चलाउनुपर्छ, बिस्तारै चलाउनुपर्छ हात। ह्यान्डराइटिङ राम्रो बनाउनका लागि हातको पनि एकदमै ठुलो भूमिका हुन्छ। हो यसरी चाहिँ यसलाई ढल्काउनु पर्ने हुन्छ सजिलैसँग। यसलाई केही गरेकै छैन मैले, हल्का स्लान्टिङ बनाएर तिनवटा लाइनलाई टच गरेर हल्का उँभो निकालेको छु। यस्तो हामीले ए बनाउँदा पनि बनाएको थियौँ, यच बनाउँदा पनि बनाएको थियौँ। अब एउटा चाहिँ मैले तिनवटा लाइन छोएर बनाएँ, अर्को पनि म ठ्याक्कै सेम यस्तै बनाउँछु, तर चारवटा लाइन छोएर बनाउँछु म यसरी, चारवटा लाइन। यसले चाहिँ हामीले यफ जस्तो भनौँ न स्मल यफ बनाउँदाखेरि चाहिँ चारवटा लाइन टच गरेको थियौँ त्यहाँ, तपाईँलाई याद होला। एउटा मात्रै स्मल लेटरमा एउटा मात्रै त्यस्तो लेटर हो जसले फोर लाइन टच गरेको थियो। यफ बनाउँदाखेरि टपको पनि रेड लाइन र बेसको पनि रेड लाइन हामीले छोएको थियौँ। यफ जस्तै जस्तै यफ चाहिँ हामीले अझ स्ट्रेट बनाएका थियौँ यसरी, हो यसरी स्ट्रेट बनाएको थियौँ। तर यहाँ चाहिँ हाम्रो स्ट्रेट छैन, यो चाहिँ अलिक स्लान्टिङ छ, अलिक ढल्किएको छ, अलिक स्लान्ट भएको छ। यसलाई चाहिँ अलिकति ढल्काएर गर्नुपर्छ। तर यो दुईटाको स्ट्रक्चर हेर्नुभयो भने एउटै छ, उस्तै उस्तै छ। यसको मात्रै माथिको तिनवटा लाइन छोएको छ, यसले चाहिँ फोर लाइन छोएको छ। अब यति बनाइसकेपछि हामी के गर्ने, ल यहाँ हेरौँ। यो टप लाइन, टपको रेड लाइनबाट सेन्टरको माथिल्लो लाइन छोएर यसरी यहाँबाट फेरि यसलाई ब्याक साइडमा हामीले यसरी निकालिदिनुपर्छ। थोरै ब्याक साइडमा मैले थोरै निकालेको छु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मैले कस्तो गरेँ। फेरि टपको रेड लाइनबाट यो बेसको सेन्टरको माथिल्लो लाइन छोएर चाहिँ यसलाई ब्याक साइडपट्टि मैले यसरी फर्काइदिएँ भने यसलाई हामी आई भन्छौँ, क्यापिटल I. अब यसलाई चाहिँ हामी जे भन्छौँ, जेले चाहिँ चारवटा लाइन छोएको छ भन्ने बुझ्नुपर्छ। ल, दुईवटा लेटर चाहिँ सजिलै हामी आई ग्रुपबाट बनाउन सक्छौँ। यसरी तपाईँले यो र यो एउटै स्ट्रक्चर, यो माथिकोमा केही फरकै छैन, माथिको यस्तो गर्ने जुन यो कर्भ गरेको भाग छ दुइटैको एउटै भइहाल्यो। अनि एउटाको चाहिँ तिनवटा लाइन छोएको छ यसरी, एउटाले चारवटा लाइन छोएको छ, यसमा अरू केही फरकै छैन। तपाईँलाई सजिलो छ यो बनाउनका लागि। यसै गरी तपाईँले पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। हामी I group लेटरबाट चाहिँ यसरी दुईवटा मात्रै लेटर I र जे बनाउन सक्छौँ। यो दुइटै एउटै तरिकाबाट हामी बनाउन सक्छौँ। यसलाई तपाईँले पनि यसै गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। कृपया यसै गरी प्र्याक्टिस गर्नुहोला। ओके साथीहरू, हामीले एउटा आईबाट यसरी दुईवटा लेटर बनाउन तपाईँहरूलाई मैले यहाँ भर्खरै सिकाएँ। तपाईँले पनि यस्तै गरी नै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुनेछ। तपाईँलाई केही गाह्रो लाग्यो, सिक्दा सिक्दै बिचमा अलिक गाह्रो लाग्यो, केही कुरा बुझ्नु भएन भने मलाई कमेन्टमा तपाईँले भन्न सक्नुहुन्छ, म तपाईँलाई त्यहाँबाट पनि सहजीकरण गरिदिनेछु। साथीहरू, आजको क्लासमा हामी यति नै सिक्नेछौँ। फेरि हामी नेक्स्ट क्लासमा अर्को ग्रुप लेटर लिएर, क्यापिटल लेटरको कुनै एउटा ग्रुप लिएर म उपस्थित हुनेछु। आजको लागि भने हामी यति नै गर्नेछौँ। यतिन्जेलसम्म यो भिडियो, यो क्लास हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा भने कृपया हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हामी फेरि भेट्ने बाचा गर्दै आजको लागि म यहाँहरूसँग बिदा चाहन्छु। Thank you so much.